चाहिँ यसलाई चाहिँ जाउँ भनेको मानेन, त्यही भएर लात फर्कायो, मैले पनि लातै लातले ठोकेँ होइन। अनि त्यहाँबाट यस्तो आइडिया लगायो कि साला फोनले कुट्दैछ मेरो हातमा, तर भेट्यो हामीलाई। अनि त्यहाँबाट हाम्रो यात्रा फेरि चाहिँ माथिको यात्रा गर्न थाल्यौँ। आज माथि
देख्न सक्नुहुन्छ है, पोच पनि दिनु सिकाएको छु मैले जुङ्गे माछाहरूलाई।
रमाइलो गर्दै हाँस्दै गाउँदै रमाउँदै। ल है साथीहरू, भिडियो अगाडि पछाडि कति बेला अपलोड हुन्छ थाहा छैन, तर आज हामी जाँदैछौँ नाम्दो खोला पौडी खेल्नको लागि। अनि यसको चाहिँ मैले किन यहाँ कुममा समाएँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ जाउँ भनेको मानेन, त्यही भएर लात फर्कायो, मैले पनि लातै लातले ठोकेँ होइन। अनि त्यहाँबाट यसको घाँटीबाट तानेर चाहिँ जाउँ भनेर मैले निकालेको, मानेन। अनि यसले यस्तो आइडिया लगायो कि साला फोनले कुट्दैछ मेरो हातमा, तर भेटेन क्या। अनि त्यहाँबाट यसको आँखा हेरौँ न यहाँ, अनि निस्किनु त निस्क्यो, तर चाहिँ सोझो केटा 1 2 3 भनेर म त जाँदिनँ भनेर अटो स्टार्ट गरेर घरतिर हिँड्यो। हामी त हेरेको हेरेकै, त्यहाँबाट उता गइहाल्यो। अनि अब हामी मात्रै भए पनि जाने प्लान गरियो। अनि हामी मात्रै भए पनि जाउँ न त ठिकै छ भनेर हामी जाने प्लान गरियो। अनि म चाहिँ नियोनसँग R15मा चढ्नुलाई रेडी भएँ, तर उसको पछाडिको सिट सबै यस्तो रहेछ, चिसो भिजेर चाहिँ एकदमै गाह्रो परेको थियो होइन। अनि निचोरे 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 अनि बल्लले चिसो निकालेँ। अनि त्यहाँबाट चाहिँ हामी टक्कसँग लागेर चाहिँ होइन सबैजना चाहिँ नाम्दो खोलातर्फको बाटो लाग्यौँ। सरर फिदिमको हावा खाँदै खाँदै होइन, फिदिम आलबेरी 4 बजेबाट चाहिँ हाम्रो यात्रा सुरु भएको। अब बिस्तारै बिस्तारै हामी शिवालय हुँदै हुँदै नाम्दो खोलासम्म पुग्ने हाम्रो यात्रा सुरु भइसकेको छ। यो चाहिँ हाम्रो फिदिम बजारको ठाडो लाइन हो। यहाँबाट उकालो गयो टक्कसँग होइन, सरर हावा खाँदै मजा भइरहेछ होइन। अनि त्यहाँबाट हामी शनिबारे छेउ पुग्यो। शनिबारे छेउ पुगेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि म चाहिँ यहाँनिर पुरा यो चिसो लागेर चाहिँ सबै निचोरे निचोरे छु। अहिले हामी महावीर स्कुल अगाडि पुग्यो। अब ठ्याक्कै शनिबारेबाट चाहिँ यो तल्लो बाटो नाम्दो खोलातर्फ लाग्यो सट्टसँग। अनि त्यहाँबाट चाहिँ सरर हाम्रो नियनको राइडमा चाहिँ एकदम मजासँग होइन R15मा बसेर चाहिँ पछाडि भिजेको भए पनि दामी गरी गइयो। अनि यहाँनिर ट्र्याक्टरले बाटो छेकेको थियो। अनि फेरि पनि मैले यो पुसेँ एकचोटि होइन, पानी झरेर झरेर यस्तो गाह्रो भएको थियो कि यहाँ। अनि फेरि हामी ट्र्याक्टरले साइड दिइसक्यो हामीलाई। अनि त्यहाँबाट हाम्रो यात्रा फेरि सुरु गऱ्यौँ। अनि त्यहाँबाट केही पर गएर हामी रोकियो। यहाँ चाहिँ किन रोकियो भन्दा हाम्रो साथीहरू आइपुगेकै थिएन। अनि फेरि साथीहरू आइपुगेर हामीले फेरि हाम्रो यात्रा सुरु गऱ्यौँ। अनि यहाँनिर चाहिँ हाम्रो भाइ कहाँबाट एक्कासी मचेर आइपुगेछ। अनि साथी आइपुगेपछि चाहिँ हाम्रो भाइ चाहिँ यहाँबाट चाहिँ हामीलाई साइड दियो होइन, परबाट चाहिँ हामीलाई जितेर आएको थियो। अनि त्यहाँबाट फेरि सरर हामी यो महावीरको भिर हेर्दै हेर्दै टक्कसँग होइन हाम्रो यात्रा चाहिँ अघि बढ्दैछ। अनि यहाँनिर टक्क भ्यूहरू दामी छ। भाइले हामीलाई फेरि जितेर गयो। अनि आशिष दाईहरू पनि अनिलसँग चाहिँ यहाँ सट्टसँग आउँदै हुनुहुन्छ होइन टक्क पछाडि। अनि यो चाहिँ खोला हो, महावीरको मुनिको खोला, यसलाई पनि नाम्दो खोला भनिन्छ होला। खोला झर्ना जे भए पनि जे भन्दा पनि हुन्छ। अनि यो झर्ना चाहिँ एकदमै राम्रो थियो होइन टक्कसँग। त्यहाँबाट हामी त्यो झर्ना क्रस गरेर पनि हाम्रो यात्रा सफल बनाउँदै रमाइलो गर्दै हामी अगाडि बढ्यौँ नाम्दो खोलातर्फ है। अनि यो चाहिँ नाम्दोको सानो खोला थियो। अहिले चाहिँ हामी ठुलो खोलामा जाँदैछौँ पौडी खेल्नको लागि। बाटो यस्तै थियो, खुल्ला थियो। शनिबारको दिन भएर होला एकदमै रमाइलो वातावरण थियो। अनि हामी सरर गयो। यहाँनिर चाहिँ हाम्रो दाईहरू चाहिँ पानी थाप्न आउनुभएको रहेछ, ब्ल्याक बिन्सको दाईहरू हुनुहुन्छ। त्यहाँबाट हामी फेरि सरर हाम्रो यात्रा अगाडि बढायौँ। बाटो कोही अप्ठ्यारो पनि थियो र पनि हामी सरर गयौँ। यहाँबाट परको दृश्य हेर्दै गयौँ। परको गाउँहरू एकदमै बब्बाल र राम्रो थियो। पारीको गाउँहरू हेर्दै जाँदा अनि यो बाटो अफरोडहरू हल्लिँदै रमाउँदै मुस्कुराउँदै हाँस्दै खेल्दै जाँदा जाँदै हामी नाम्दो खोला पनि पुग्न लागेछौँ। भित्ताको भिरहरू पनि एकदमै डेन्जर थियो। त्यसरी नै हामी चाहिँ अब नाम्दो खोला नजिक नजिक पुगिसकेका छौँ। यतिकैमा हाँस्दै खेल्दै हामी नाम्दो खोला नजिक पुगिसक्यौँ। अब भने चाहिँ हामीले नाम्दो खोलाको पुल भेटाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ नाम्दो खोला भनेर नाम्दो खोलाको नाम पनि आइसकेको छ। हामीले चाहिँ यहाँनिर बाइक पार्किङ गर्ने निर्णय गरेर साथीहरूले अगाडि बाइक पार्किङ गर्नु गयो। म चाहिँ थोरै हिँडेर साथीहरू भएकोसम्म गएँ। यो अगाडिको चाहिँ नाम्दो खोलाको पुल हो। अनि यहाँ चाहिँ यस्तो अप्ठ्यारो बाटोमा पनि यता माथिबाट ट्रक बिस्तारै आइराखेको थियो। अनि ट्रकले यो खोला नाग्ने कोसिस गरिराखेको थियो र यहाँबाट चाहिँ बिस्तारै ट्रक अगाडि बढेर चाहिँ नाम्दो खोला क्रस गर्यो। र यो नाम्दो खोलाको पुलदेखि मुनिको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै बबाल छ। अनि हामी यहाँसम्म पुगेर चाहिँ माथि पनि जाने प्लानिङ गऱ्यौँ र हामी साथीहरू यहाँबाट मिलेर माथितर्फ चढ्न सुरु गऱ्यौँ। अनि बाटो खोलाको एकदमै अप्ठ्यारो थियो। यहाँनिर चाहिँ तपाईँहरू जाँदा पनि अलिकति सेफ भएर हिँड्नु होला र सेफ भएर जानु होला। यहाँनिर पनि राम्रो र रमाइलो नै थियो, तापनि हामी अझै माथि जाने प्लानिङ गऱ्यौँ। त्यहाँबाट अझै माथि राम्रो छ भन्ने सुनेर चाहिँ हामी अझै माथिको यात्रा गर्न थाल्यौँ। आज माथिको यात्रामा चाहिँ बाटोहरू यस्तो अप्ठ्यारो थियो, चिप्लो थियो, पानी हल्का परिराखेको थियो, त्यही पनि हामी हाम्रो यात्रालाई अगाडि बढाइराख्यौँ। अनि हाम्रो यात्रा अगाडि बढाउने क्रममा चाहिँ हामी सबैभन्दा टप खोलाको टपमा पुग्यो र यहाँनिर हेर्दाखेरि चाहिँ यस्तो दृश्य देख्न सकिन्थ्यो। यो दृश्य एकदमै रमाइलो र राम्रो थियो। यो दृश्य हेरेपछि हाम्रो अनिल भाइले चाहिँ पौडी खेल्ने डिसिजन लियो र हामी खासमा पौडी खेल्न चाहेको थिएनौँ। यहाँनिर चाहिँ अनि यस्तो गिट्ठाहरू, रिट्ठा कि गिट्ठा भन्छ यो, यस्तो रिट्ठाहरू पनि पाइयो। अनि यहाँ तल यसरी बसिरहेको थियो साथीहरू रमाइलो गरेर। अनि माथि हेरेर चाहिँ अनिल भाइले भन्यो म पौडी खेल्ने भनेपछि नखेल भन्दा भन्दा खेल्छु भनेपछि चाहिँ ऊ सुरुवाल खोलेर रेडी अवस्थामा भइसकेको थियो। त्यहाँबाट ऊ पौडी खेल्नलाई रेडी भएर चाहिँ जाने कुरा गरेर ऊ खोला क्रस गर्न थाल्यो र ऊ बिस्तारै बिस्तारै डराउँदै डराउँदै खोला क्रस गरेर गयो र बिस्तारै पानीको चिसोसँगै उसले आफ्नो शरीर पानीमा सुम्पिएर छप्लङ छप्लङ रमाउँदै पौडी खेल्न थाल्यो। त्यहाँबाट केही बेर अनिलले पानीको रमाइलो लियो र हामी घर फर्किने निर्णय लियौँ। तर हामीले फर्किने निर्णय लिनु नपाई यहाँनिर हाम्रो ज्वाइँ साहब र हाम्रो मन्त्र दाई आइपुग्नु भयो र ज्वाइँ साहब र मन्त्र दाई आउनु भएपछि ज्वाइँ साहब र मन्त्र दाईले चाहिँ पौडी खेल्ने प्लानिङ गर्नुभयो। अनि हाम्रो ज्वाइँ साहब त त्यसै पनि पौडी खेल्न रुचाउने हुनुहुन्छ, उहाँ चाहिँ रेडी हुन थाल्नुभयो। उहाँले आफ्नो कपडाहरू खोलेर चाहिँ रेडी अवस्थामा हुनुभयो र ज्वाइँ साहबको जोस र जागर देखेर हाम्रो अरू उब्रेको केटाहरू सबै अझ न्यून शुद्ध पनि यहाँनिर पौडी खेल्ने डिसिजन लिएर चाहिँ साथीहरू यस्तो अप्ठ्यारो बाटोबाट बिस्तारै बिस्तारै तल खोलातिर झर्दैछ र खोलामा झरेर चाहिँ साथीहरू पौडी खेल्नलाई चाहिँ रेडी हुनुहुँदैछ। सबैजनाले चाहिँ कपडाहरू खोल्न थाल्नुभयो र पौडी खेल्नलाई रेडी हुनुभयो र हाम्रो ज्वाइँ उफ्रेर पस्नुभयो र गहिरो छैन रहेछ भनेर सबैलाई बोलाउनु भयो र सबैजना मच्चिएर चाहिँ जाने निर्णय गरे। यतिकैमा हाम्रो आशिष दाईले पनि जाने निर्णय गर्नुभयो र आशिष दाईले पनि बिस्तारै बिस्तारै कपडाहरू खोल्न थाल्नुभयो र बिस्तारै सबैजना पौडी खेल्न जानुभयो। र त्यही समयमा कति रमाइलो भयो, कति कति आनन्द भयो र साथीहरूले पौडी खेलेको म चाहिँ हेरेर भिडियो गरेर बसेँ। मलाई चाहिँ किनभने पौडी खेल्नै आउँदैन नि त, त्यही भएर म चाहिँ पौडी खेलिनँ। साथीहरू चाहिँ रमाइलो गरेर पौडी खेल्यो सबैजना। मैले भिडियो फोटो खिचिदिएँ अनि मैले चाहिँ अरू अरू कन्टेन्टहरू पनि बनाएँ। तपाईँहरूले त्यो कन्टेन्टहरू फेसबुक टिकटकतिर देखिराख्नु भएको होला र सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला।
नमस्ते साथीहरू, अहिले चाहिँ म नाम्दो खोलामा आएको छु। अनि यो नाम्दो खोलामा चाहिँ मैले अस्ति आजभन्दा झन्डै 3 वर्ष अगाडि एउटा ठुलो पोखरीमा चाहिँ 4-5 कतिवटा 8-9 वटा चाहिँ मैले जुङ्गे माछा हालेको थिएँ। आज यो जुङ्गे माछाहरू ठुलो भएछ, पुच्छरले पानी हान्ने भइसकेको छ। यहाँनिर छ जुङ्गे माछाहरू चाहिँ यस्तो खतरा भइसकेको रहेछ होइन। जुङ्गे माछाहरू म तपाईँहरूलाई जुङ्गे माछा देखाउँछु ल। जुङ्गे माछाहरू चाहिँ यहाँनिर अहिले यसरी बसिराखेको छ। यहाँ एउटा जुङ्गे माछा छ, ऊ जुङ्गे माछा अहिले पौडी खेल्दै रहेछ। मान्छे साउजी देखेपछि लुक्छ नि त जुङ्गे माछा पनि मलाई समाउँछ भनेर। ऊ यहाँ ऊ टाउको मात्रै निकाल्दैछ। यिनीहरू धेरै बेर मुनि बस्नु नसक्ने जुङ्गे माछाहरू हो क्या। यो किनभने चाहिँ यिनीहरू किन धेरै बेर मुनि बस्नु सक्दैन भन्दाखेरि चाहिँ अहिले वर्षाको समयमा चाहिँ यहाँबाट यो बाढी झरी आउँछ नि त, अहिले चाहिँ फोहोर पानी आउँछ नि त। फोहोर पानी भएपछि टाउको माथि नै हुन्छ प्रायः जुङ्गे माछाहरूको। यहाँ एउटा जुङ्गे माछा उफ त्यहाँ निस्क्यो, अर्को जुङ्गे माछा, जुङ्गे माछा निस्क्यो। यहाँ कलरहरू पनि कलर कलरको जुङ्गे माछा छ। यहाँ कालो कलरको छ, यता अलिक सेतो कलर, यहाँ अलिक असली माछा, यो अलिक ठुलो हो होइन। यता यो चाहिँ अलिक पार्ट्सहरू फुट्यो, यसले चाहिँ धेरै स्विमिङ गरे जस्तो छ। अनि ओ ओ ओ माछा पछि जाँदैछ, अभर पनि पर्दैछ, धेरै बेर टाउको मुनि राख्नु सक्दैन जुङ्गे माछाहरूले। के गर्नु, यिनीहरूको नाम पो नामाकरण गरिदिनु पर्ला जस्तो छ जुङ्गे माछाहरू। आमामामा जुङ्गे माछा मात्रै कति छ कति, मेरो एउटा बेच्यो भने अब चाहिँ मलाई हुन्छ होला त्यस्तै 15,000 20,000 जति त आउँछ होला यति यस्तो जुङ्गे माछाहरू बेच्दाखेरि त। यहाँ दुईवटा जुङ्गे माछा अभर पर्दैछन्। जुङ्गे माछाले जुङ्गे माछालाई बोकेको छ। यहाँनिर चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ मजाले तपाईँहरूले। यो जुङ्गे माछाहरू अहिले डुबी जानु बेर लाउँदैन। अनुहारको रियाक्सन हेर्न सक्नुहुन्छ। ऊ पुरा आत्तिरहेको छ यो जुङ्गे माछा चाहिँ, एकदम खतरा आत्तिरहेको छ यो जुङ्गे माछा। ऊ हेर्नुहोस् यस्तो खतरा आत्तिरहेको छ कि साला, आम्मामामा ला जुङ्गे माछा त। अर्को जुङ्गे माछा उफ्रेर, अर्को जुङ्गे माछा उफ्रियो। यहाँ एउटा यो जति खानु दिँदा पनि नबढेको जुङ्गे माछा छ। यो जुङ्गे माछा खै के भएको, अलिअलि त पौडिन्छ कि भनेको जुङ्गे माछालाई अहिले नै नबेचौँ जस्तो छ, किनभने यसले अहिले नै हुँदैन होला। अब यो कहाँ निस्किन्छ, ऊ यहाँ ऊ जुङ्गे माछा निस्क्यो, जुङ्गे माछा यहाँ निस्क्यो। धेरै बेर पानी मुनि बस्न सक्दैन क्या आमा मैले पालेको जुङ्गे माछाहरू चाहिँ, किनभने पानी अहिले यस्तो फोहोर आउँछ नि त, त्यही भएर हो। आँट गर्दैछ एउटा जुङ्गे माछाले। ओ यो त अब डुबेर मर्छ होला, बाँचेछ, एकदम मोटो छ होइन। ओ जुङ्गे माछाहरू टाउको मात्रै निकाल्छ, ओ वर्षाको याममा यस्तै हुन्छ, देख्न सक्नुहुन्छ। यी कोच पनि दिनु सिकाएको छु मैले जुङ्गे माछाहरूलाई। ए घाँटी नै मात्रै निस्किन्छ जुङ्गे माछाहरूको, यस्तो डेन्जर डेन्जर जुङ्गे माछाहरू छन्।
ल त साथीहरू, मैले तपाईँहरूलाई देखाइहालेँ जुङ्गे माछाहरू पनि। अब म कहिले बेच्छु तपाईँहरूलाई सम्पर्क गर्छु, तपाईँहरूले पनि किनेर सहयोग गरिदिनु होला।
यता तल चाहिँ यस्तो दामी ठाउँ छ होइन, ट्याक्कै यहाँ जुङ्गे माछा पाल्ने ठाउँ चाहिँ यहाँ हो मेरो। यहाँ माथिबाट खोला झर्छ, यहाँ एकदम राम्रो बेस्ट ठाउँ छ। यहाँ तल चाहिँ यस्तो ठाउँ छ है त। साथीहरू सबैजनाले भिडियोमा कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला।
झन्डै आधी घन्टा 45 मिनटको खेलपछि साथीहरू सबैजना फेरि निस्किनु भयो। त्यहाँबाट निस्केपछि चाहिँ हामी सबैजना घर फर्किने निर्णय लियौँ र मैले पनि यो खोलाबाट बिदा माग्दै माग्दै घरतर्फ जाने निर्णय लिएँ र साथीहरू चाहिँ पछाडि पछाडि फलोअपमा आइराख्नु भएको थियो। म चाहिँ अगाडि अगाडि तल रोडतर्फ अगाडि बढिराखेको थिएँ। अनि फाइनली म रोडमा पुगिसकेँ साथीहरू। त्यहाँबाट चाहिँ साथीहरू तल आउँदै थियो अनि मैले केही बेर पर्खिएँ र माथि रोडमा आइसकेपछि चाहिँ हामी बिस्तारै घरतर्फ लाग्यौँ। अनि फेरि फर्किने क्रममा म नियोनसँग यहाँनिर बाइक चढेँ। फेरि पनि मैले यहाँनिर निचोर्ने अवस्था भएर मैले निचोर्दै निचोर्दै हाम्रो यात्रा अगाडि बढ्यो र हामीले यहाँनिर भेटाएको साथीहरू पनि हामीसँगै घर फर्किने भएर हामी साथीहरूसँग बाटोमा रमाइलो गर्दै हाँस्दै गाउँदै रमाउँदै हामी आज शनिबारको दिनलाई यसरी नै बितायौँ। साथीहरू, तपाईँहरूको आजको दिन कस्तो भयो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने बिदा हुन चाहन्छु। धन्यवाद।